EPS skill test सम्बन्धी जानकारी ध्यान दिनु होला, न त तपाईँहरू फेल हुन सक्नुहुन्छ। फेल कसरी हुन्छ, पास कसरी हुन्छ यहाँ मैले भन्ने छु र मार्क्स कसरी हुन्छ, स्किल टेस्टको मार्क्स, लोकेसन कति हो हैन, म्यानुफ्याक्चर थर्ड सिफ्टको स्किल टेस्टको बारेमा नि आइसकेको छ। म्यानुफ्याक्चर तर्फको तेस्रो चरणको भाषा परीक्षा उत्तीर्ण गर्नुभएका व्यक्तिहरूको स्किल टेस्ट मिति 2081 फागुनको 3 गतेदेखि 6 गतेसम्म रहेको छ भने चाहिँ फेब्रुअरी 15 देखि फेब्रुअरी 18 गते 2025 सम्म हुनेछ। 2 नम्बरमा स्किल टेस्टमा 30% स्कोरको फिजिकल स्ट्रेन्थ टेस्ट र 30% स्कोरको इन्टरभ्यू र 40% स्कोरको बेसिक स्किल गरी जम्मा 100% स्कोरको परीक्षा हुनेछ। 3मा फिजिकल स्ट्रेन्थ अन्तर्गत हात, औँला र ढाडको बल टेस्ट गरिन्छ। ह्यान्ड पावर, ब्याक पावर भन्ने चाहिँ यसलाई भनिन्छ भने है, फिजिकल भनेको चाहिँ यसरी हुन्छ भने इन्टरभ्यू भनेको छागिसके अन्तर्गत है, इन्टरभ्यू अन्तर्गत छागिसके र विभिन्न व्यवहारिक प्रश्नहरू पर्नेछ है। र 5 नम्बरमा बेसिक स्किल अन्तर्गत रिङ, पिन र आफूले फारम भरेको उपक्षेत्र अनुसार जोइनरी, मेजर र एसेम्बल पर्दछ है। तपाईँहरूको यस्तो यस्तो चिजहरू पर्दछ है। 6मा चाहिँ कलर ब्लाइन्डनेस भएका व्यक्तिहरू स्वतः अनुत्तीर्ण हुनेछन् भने यसको अङ्क हुँदैन, कि उत्तीर्ण कि अनुत्तीर्ण मात्र हुन्छ। कलर भिजनबाट चाहिँ कि पास कि फेल हुन्छ है। त्यसरी कलर ब्लाइन्डनेस छ भने तपाईँहरू फेल हुने चान्स एकदमै धेरै हुन्छ। 7मा स्किल टेस्टमा जाँदा पासपोर्ट र एडमिट कार्ड अनिवार्य लानु पर्दछ। यदि नलिएको खण्डमा स्किल टेस्टमा सहभागी हुन पाइने छैन। र 8 नम्बरमा यदि कम्पिटेन्सी टेस्टको फारम बुझाउनु भएको छ भने उक्त फारम भर्दा समावेश गरिएको कागजातहरू सकल अनिवार्य लानु पर्दछ। र 9 नम्बरमा चाहिँ आफ्नो स्किल टेस्ट हुने समय र मिति हैन कमेन्टमा राखिएको छ, लिङ्कमा गई ध्यानपूर्वक हेर्नुहोला। आफ्नो नाम हेर्दा रजिस्ट्रेसन नम्बरको आधारमा हेर्नुहोला। 10 नम्बरमा चाहिँ स्किल टेस्ट नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठान जावलाखेलमा सञ्चालन हुनेछ है। स्किल टेस्टको लोकेसन चाहिँ यो हो है। र 11मा चाहिँ स्किल टेस्ट पश्चात कति सङ्ख्यामा उत्तीर्ण गराउने पछि प्रकाशन हुनेछ है। तर स्किल टेस्ट एकदम कडा हुनेछ, तपाईँले एकदमै फोकस गर्नुपर्ने हुन्छ। तपाईँहरूको हैन लोकेसन पनि तपाईँहरूलाई मैले भनिसकेको छु, यहाँ यहाँ छ तपाईँहरूको लोकेसनहरू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। गुगल म्याप पनि तपाईँहरू गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है। र तपाईँहरू स्किल टेस्टको लागि तयारी गर्दै गर्नु होला, किनकि भेरी भेरी इम्पोर्टेन्ट हो। जाँच मात्रै पास भएर भएन, स्किल टेस्ट पनि पास हुनुपर्छ। यदि स्किल टेस्टको यस्तो यस्तो डकुमेन्टमा ध्यान दिएन भने तपाईँहरू हैन फेल हुने चान्स हुन्छ। र समयमा 1 घन्टा अथवा आधी घन्टा अगाडि नै तपाईँहरू स्किल टेस्ट हुने स्थानमा जानु होला, नत्र तपाईँले एक्जामै दिन नपाउने अवस्था हुनसक्छ ढिलो भयो भने। त्यसरी पासपोर्टहरू एकदमै अब प्रवेशपत्रहरू एकदमै लिएर जानु होला। कम्पिटेन्सी फर्म भरेको मान्छेहरूले पनि कागजातहरू लिएर जानु होला। स्किल टेस्टको लागि राम्रोसित तयारी गर्नु होला। मेजरमेन्ट, ह्यान्ड प्रिन्ट, कलर भिजनहरू सम्पूर्ण हुन्छ, छाकिसकेर सम्पूर्ण राम्रोसित भन्नु होला। हस् त धन्यवाद। खामसामनिदा।